मानिसको जीवनमा विश्वास मात्र होइन, कहिलेकाहीँ घात पनि हुँदो रहेछ। विश्वासघात, विश्वासघात, विश्वासघात।
दबा भात।
छैन खाना, त्यही नकचलले पकायो नि, त्यही गरेर खाने।
होइन, के भन्छ, कसो कुरा गर्छ यसले?
अझै नचिने जस्तो गर्छौ?
बिहान बिहान मुड अफ नगर के।
अझै मैले मुड अफ गरेँ बिहान?
हेर बुढी, गल्ती भयो। अबदेखि अब त्यस्तो म गल्ती गर्दिनँ। अब मेरो कारणले हाम्रो छोराको भविष्य नै बिग्रन्छ भने म आजदेखि यो सबै क्रियाकलाप छोडिदिन्छु। अब तिमी नरिसाउ, हिँड जाउँ बरु भित्र खाना खान।
तिमीहरू भन्नुहोस्।
देव दाइ, तपाईँ पनि?
हजुर हरेन्द्र भाइ, म यी त मेरा कलाकार मात्रै हुन्, निर्देशक चाहिँदैन।
दिपा, म तिम्रो चरित्रमा दोष लाउन चाहन्न। कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरा पनि असत्य हुन सक्छ। त्यसैले भन, त्यो केटा को हो?
हजुरलाई कतिचोटि भने उहाँ मेरो मामाको छोरा हो भनेर। अब पनि हजुरलाई म माथि विश्वास छैन भने मेरो भन्नु केही पनि छैन।
ठिक छ, तिम्रो दाइ हो भन्ने कुरा मैले माने। जानै थियो भने मलाई ठगेर जानु कारण के थियो?
यो सबै कुरा भन्नलाई म हजुरलाई जरुरी ठान्दिनँ। दाइलाई भेट्न जान्छु भनेर भनेको भए हजुरले कहाँको भनेर निधिखुदी गर्नुहुन्थ्यो। त्यही भएर मैले हजुरलाई भन्न जरुरी ठानिनँ।
दिपा, म त्यति अबुझ पनि छैन। तिम्रो नाममा पसलबाट उधारो लाने मान्छे को हो? किन मुखबाट बोली फुटेन कि बोल्न लाज लाग्यो? यो समाजको अगाडि तँलाई गलत त्याएर यो घरबाट निकाल्नुभन्दा पहिला तेरो यो घिनलाग्दो अनुहार लिएर यो घरबाट जा।
जा होइन रूपेशजी, तपाईँ चाहिँ यो घर छोडेर जानुहोस्। तपाईँ त विदेशमा धन कमाउनु भनेर गएको होइन, यति चाँडै पो आएछ, नहोस् पनि कसरी? यति राम्रो श्रीमती छ।
अरे त मास्टर हो कि मास्टर त मरिसक्यो। त मरिस। म पनि कस्तो मान्छे, एउटै अनुहार परेका कति हुन्छन् कति, खालि टेन्सन लिएर सपना पनि के के देखिन्छ के के।
के भयो, निराश देख्छु त? अनि तरकारी पकाइस्यो कि बिहान बिहानै शिवरात्रि लाग्यो?
के को शिवरात्रि लाग्नु, आफ्नै जिन्दगी शिविर जस्तो भइसक्यो।
अनि किन नुन खाएको कुखुरा झोक्राए जस्तो झोक्राइस्यो त? अनि कि तरकारी डराइस्यो आज पनि?
होइन, तेरो थुतुन एकछिन सिलाएर राख्न सक्दिनँ, बनाएर राख्दैछु, भित्र गएर घिन्नु सक्दिनँ तेरो हिरन।
धन्न भगवान्, जुनी त दिएकै हो मेरो बुढाको, एक दिन खाना पकाउनु पर्दा पनि यत्रो तमासा।
होइन, तेरो थुतुन बिहान बेलुकी करा कराई गर्दा थाक्दैन क्या हो? बनाएर राख्दैछु, भित्र गएर खान।
खाना परेको छैन कसैले पकाएको।
होइन, कति कराएको भने मान्छेले टेन्सन भएको बेलामा कराउनु पर्छ।
हिजो आज राम्रोसँग बोल्न पनि बोल्छिन्न हजुर। हजुरलाई सन्चो बेसन्चो सोधेर गल्ती गरेर मैले ल हिँड्छ खाना खान।
कजिनी, ए कजिनी, कजिनी, के पो मैले तिमीलाई नै भनेको, आखिर झुक्क्यौ होइन?
के हो बिहान बिहान शिवजीको प्रसाद चढायो कि क्या हो? काजी चाहिँ होइन पाजी साहब चाहिँ भन्लान्।
के का शिवरात्रिको प्रसाद चढाउनु नि? आउ बस। म काजी देवराज आचार्य।
तिमी लक्ष्मी आचार्य कजिनी।
घरमा त चोर्यो चोर्यो, बैंकै लुट्न थाल्यो कि क्या हो? काजी बन्न त पैसा चाहिन्छ पैसा।
ठुक्क जिन्दगी ठुटुनु होइन के, दिमाग चला के बुढी, दिमाग चला।
खल्तीमा 2 रुपियाँ नहुनेले फुर्ती नलगाएकै राम्रो।
फुर्ती लगाएको होइन बुढी, घरमा दुई चारजना नोकर चाकर, त्यस पछाडि गाउँले सबैको नमस्कार, एकचोटि सोच त बुढी।
काई साहब साह्रै मजा आयो होला होइन त? अझ नरिवलको तेल भइदिएको भए कति मजा आउँथ्यो होला काई साहब।
त्यसो भए तैँले भोलि नरिवलको तेल किनेर ल्याएर काजी साहबलाई मालिस गरिदे है।
काई साहब, म मालिस गरौँ?
त चुप लाएर बस, आफ्नो ड्युटी गर।
म हुँदा हुँदा सेक्रेटरीले काई साहबलाई मालिस पो गर्छु भन्दो रहेछ होइन त काई साहब?
हो त भने त्यसको ड्युटी गर्नु पर्यो नि।
काई साहबलाई यसो घाँटी मरक मरक पारिदिउँ कि?
आइए यता आइज। तँलाई पाजी राम्रोसँग मालिस गर्न आउँदैन, अलि यहाँ वर आइज। तँलाई पाजी, तँलाई मालिस गर्न पनि आउँदैन, के भयो यो आइमाईलाई? कस्तो राम्रो सपना देखिराखेका थिएँ।
सपना देखेर मात्र हुँदैन, पुरा गर्न जाँगर पनि चलाउनु पर्छ। बडा काजी बन्नु पर्ने रे।
राधा, यो केटी को हो? हाम्रो योजनामा थर्ड पर्सन मान्छे मलाई मन पर्दैन भन्ने तिमीलाई थाहा छैन? आशा खोइ?
ऊ अरू कोही किरी होइन दाइ, आशाको दिदी सपना हो। आशा केही कामले गर्दाखेरि बाहिर जानु भएको छ, उसैले ऊ आएको हो।
सपना, त्यसो भए हाम्रो कामको बारेमा तिमीलाई थाहा छ होइन?
थाहा छ दाइ, तर यो काम मलाई अलि मन परेन।
के कुरा गरेको? समयसँग चल्न सिक।
दाइ, आफ्नै साथीलाई यसरी ब्ल्याकमेल गर्दा त आफ्नाले आफ्नासँग कसरी विश्वास गर्ने? यो त सरासर विश्वासघात भएन र?
यो संसारमा विश्वास भन्ने कहाँ छ? दाइले भाइसँग, छोराले बाउसँग, धनीले गरिबसँग, सानादेखि ठुलासम्म विश्वासघात छ। त्यसैले रुख गर्ने काम नगर, फल खाने काम गर। राधा, यसलाई सम्झाइदेऊ।
मलाई कसैले सम्झाउनु पर्दैन दाइ, मलाई सब कुरा थाहा छ। बरु तपाईँले मेरो कुरा बुझ्नु भएन।
के भन्न खोजेकी तिमीले? मतलब
हामीले पाउने त्यो 10 लाखमा 60% चाहिँ मलाई चाहिन्छ, होइन भने ब्ल्याकमेल केसमा जेल जानु पर्ला नि। फेरि यो उमेरमा जेल जानु भनेको 90 वर्षमा लगन जुराउनु जस्तै हो।
तिमीले हामीमाथि सरासर विश्वासघात गर्दैछौ।
कति नै मेहनत गरेर कमाए जस्तो हामीले नि विश्वासघातै त गरे हो नि।
ठिक छ, पहिला पैसा हात परोस्, त्यस पछाडि सोचौँला।
ओके, त्यसो भए हामी हरेन्द्र दाइलाई भेट्न जाउँ।
दिपा, तिमीलाई एउटा कुरा भनौँ।
के हो, भर्खर भर्खर ल पर्दैछ कि क्या हो? गर्लफ्रेन्डलाई मनको कुरा भन्न डराए जस्तै डराउनुहुन्छ त बुढीसँग नि। भन्नु न के कुरा हो?
तिमी अस्ति बजार गएकी थियौ?
छैन, कहाँ जानु, अस्ति तपाईँको अगाडि महिला समूहको मिटिङमा गएको होइन?
त्यही त, तिमी जस्तै एउटा केटी होटलबाट बाहिर निस्केको देखेको थिएँ।
तपाईँले म माथि शङ्का गर्नुभएको?
शङ्का गरेको होइन दिपा, त्यही पनि।
तपाईँले यस्तै भन्नुहुन्छ भनेर त अनि मैले जान्न भनेको।
रात लाडी, त्यति सानो कुरामा आँखाभरि आँसु पार्नुपर्छ त, उसले जिस्किया पो त।
के हो भाइ, तिमीहरूको माया प्रेम त अचम्मको छ, एक अर्काले छोड्नै नसक्ने भयो होइन?
दाइ नमस्ते।
नमस्ते नमस्ते।
त्यस्तो होइन दाइ, त्यतिकै खाली बस्नुभन्दा दिपालाई यस्तो सघाएको। बरु दाइ उतै गएर कुरा गरौँ न।
ए हुन्छ हुन्छ। रुपेश भाइ, म पैसा माग्न आएको, पैसा चलाएको पनि धेरै भयो, न साउमा छ न ब्याज छ, मलाई पनि गाह्रो छ त भाइ अहिले।
ठिकै छ दाइ, म पनि छुट्टीमा आएको, केही दिन पर्खनुहोस् न, म कतै म्यानेज गरौँला।
त्यही त भाइ, मलाई पनि माग्ने मन थिएन, समस्या सबैको एउटै हो, सकेसम्म चाँडो बनाइदेऊ न।
हुन्छ दाइ, सक्दो प्रयास गर्नेछु।
ल त भाइ, म लाग्यो अहिले है।
हस् त दाइ।
लक्ष्मी दिदी, घाँस काट्न जान लाग्नु भएको?
हो, गाई कराएको कराई गर्यो, त्यही भएर जान लाग्यो कि। बरु आऊ न तिमी पनि सानी भए सँगै जाउँ।
म त जाँदिनँ, के का लागि घाँस काट्ने हो र?
अनि भैँसी थियो होइन र?
थियो छैन त, मेरा बुढा बाउलाएर हिजो मात्रै भैँसी बेचिदिए।
अनि कतिमा बेच्नु भएछ त?
खै कतिमा बेचे सोध्यो भने खालि रिसाउँछन् मात्र। त्यही पैसा बोकेर कता गयो गए।
हाम्रा बुढा पनि बुढेसकालमा उल्फट्याङ उल्फट्याङ कुरा गर्छन्।
त्यही त भने दिदी, हाम्रो बुढा त खालि सानो सानो कुरामा रिसाउने झड्किने गर्छिन्छ। पहिला पहिला त यस्तो गर्छिन्थेन, 1-2 हप्ता भयो के भयो भनेर सोद्धा पनि रिसाउनुहुन्छ। म त वाक्क भइसक्यो भने।
ल ल बहिनी, यी बुढाहरूको जति कुरा गरे पनि कहिले सकिँदैन। कुनै दिन बसेरै बात मारौँला नि है। अहिलेलाई म जान्छु है।
ल ल हुन्छ दिदी, कहिलेकाहीँ हरियो सागपात खान मन लाग्यो भने टिपेर लैजानु है।
भइहाल्छ नि।
जे होस्, हरेन्द्र भाइको समय तालिका मलाई मन पर्यो।
समय त थाहा हुन परिहाल्यो नि, जे भए पनि सरकारी जागिरको पेन्सन खाने मान्छे जो पर्नुभयो।
अनि भाइ हाम्रो परिश्रमको फल ल्याइदेऊ त।
दाइ ल्याइदिएछु, लिनुहोस्।
यो के हो? हामीलाई भिख दिएको? अरू पैसा खोइ?
दाइ, योभन्दा बढी एक रुपियाँ मसँग छैन, त्यही पनि घरको भैँसी बेचेर ल्याएको।
यो समस्या हाम्रो होइन, यो समस्या तपाईँको हो।
मेरो भाइ, पैसा कहाँबाट ल्याउने, कसरी ल्याउने, त्यो मेरो समस्या होइन नि।
त्यो तपाईँको समस्या हो, हामीलाई त केवल पैसासँग सरोकार छ।
चुप लाग तिमी, छोरा मान्छे बोलेको बेलामा छोरी मान्छेले बिचमा बोलेको मलाई मन पर्दैन।
हरेन्द्र भाइ, ऊ चुप लागेर म चुप लागेर हुनेवाला केही छैन। यो भिडियो चुप लाग्नु परेन।
दाइ, तपाईँले पैसाको लागि मसँग यत्रो षड्यन्त्र गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
के गर्नु भाइ, पैसाको मुखै कालो, कहिलेकाहीँ आफ्नै साथीभाइसँग पनि विश्वासघात गर्नै पर्दो रहेछ।
मेरो श्रीमतीले ठिकै भन्थे, साथीभाइ चिनेर मात्र सङ्गत गर। मै पागल हो, साथीभाइले सबै थोक ठान्थे। आज आएर थाहा भयो, तपाईँ जस्तो साथी त दुश्मनले पनि नपरोस्।
हामी तिम्रो श्रीमतीले के भनी कसो भनी भनेर गन्धन सुन्न आएको होइन, हामीलाई पैसाको मतलब छ।
म पैसा दिन्छु तपाईँलाई, तर मैले दिएको पैसाले तपाईँले एक रत्ती पनि राम्रोसँग सुखसँग बस्न सक्नुहुन्न, किनकि कसैको मन दुखाएर लिएको पैसाले सुख दिँदैन। याद राख्नुहोस्।
भाइ, पैसाले दुश्मन पनि आफ्नो हुन्छ, संसारका सबै खुसी किन्न सकिन्छ, यो कुरा तिमी पनि याद राख।
दाइ, पैसाले सुख किन्न सकिन्छ तर मानवता किन्न सकिन्न।
यो मान्छेलाई मैले कहाँ देखेको एकचोटि सोध्नु पर्यो।
हजुर भन्नुहोस् त।
तपाईँलाई मैले कहाँ देखेँ देखेँ जस्तो लाग्यो, ठ्याक्कै ठम्याउन सकिनँ।
होइन होला, यो गाउँमा त म पहिलोचोटि आउँदैछु।
अस्ति मङ्गलबार बजारमा तपाईँ जस्तै मान्छे देखेको थिएँ, तपाईँ हो कि हो कि जस्तो लागेर सोधेको।
हो, म जस्तो मान्छे त बजारमा त कति हुन्छ हुन्छ। म मङ्गलबार बजार गएकै छैन।
यो कतै दिपाको बुढा त होइन? अस्ति हामी बजार गएको, यसले देखे जस्तो छ।
सर के भयो तपाईँलाई? अलमलमा देख्छु त।
कहाँ जानुपर्ने मान्छे, के गर्नुपर्ने मान्छे, ताइन तुइको कुरामा अल्झाउँछ यार। मान्छे कहाँ जानुपर्ने यस्तोको कुर सुनेर हिँड्छ यार।
म पनि अचम्मको मान्छे छु। बुढीलाई शङ्का गरौँ कसरी नगरौँ, शङ्का गरौँ के भनेर गरौँ, बेकारमा म के के सोध्छु के के।
बल्ल हजुरको सवारी भयो होइन? जति भने पनि किन नलागेको भने? दिनभरि जति डुले पनि साँझ पख त घरमा समयमै आउनु नि। कमसेकम घरको काम नसघाए पनि समयमा आएर त्यो गाईबस्तु मात्रै भित्र बाँधे पनि त कति यसो हुन्थ्यो नि। जति भने पनि लागेन।
ए धेरै किचकिच नगर त।
के को किचकिच नगर नि? कहिले मलाई घरको काममा सहयोग गर्नुभएको छ? कुन दिनमा चाहिँ यो घरमा पाइला टेकेछु? जति भने पनि कहिले सुधार्न सकिनँ। के गर्ने होला यो मान्छेलाई त?
अनि तैँले भन्दाखेरि सप्रिने, तैँले नभन्दाखेरि बिग्रिने हो र? अरूको बानी ल्याउँदिनँ, आफ्नो बानी छोड्दिनँ। सधैँको किचकिच, यही पैसाको लागि होइन किचकिच गरे। ल पैसा
फेरि कसलाई ठगेर ल्याउनु भयो यत्रो पैसा?
चोरेर ल्याए नि ठगेर ल्याए पनि तँलाई पैसा भयो भएन।
खाना नखाइ फेरि कता नि?
तेरो किचकिचले मेरो पेट अगाइसक्यो,